एकजना नाम भन्दिनँ, किन उहाँलाई उ त्यो हुन्छ, तर उहाँको लागि म केस फाइट गर्छु है। एकजनाले एउटा नर्सिङ अरे मेडिकल हस्पिटलमा काम पाएको थियो। इन्टरभ्यूमा पनि पास, एक्जाममा पनि पास, सबमा अफर लेटर पनि आयो, डेट अफ जोइनिङको लेटरसम्म पनि आयो। त्यहाँदेखि डेट अफ लेटर जोइनिङ सबै भइसकेर चाहिँ एउटा फोन कल आएछ है। हेर्नुहोस् है, कालिम्पोङको बासिन्दाहरूको अवस्था। कालिम्पोङकै छोरी, राति फोन कल आएछ, 7 लाख दिनु, पहिला चाहिँ 2 लाख।
पहिला 2 लाख एडभान्स।
पहिला 2 लाख एडभान्स, अन्त जोइनिङ पछि चाहिँ 5 लाख रुपियाँ दिनु भनेर फोन कल आयो अरे।
5 लाख।
अनि फोन कलमा भनेर मेरोमा त्यस्तो खाले पैसा छैन, म बरु आफ्नै तरिकाले इन्टरभ्यू लिन्छु भनेर इन्टरभ्यूमा पनि पास है, नाम छ। तर जोइन गर्नु अगाडि नै टर्मिनेसन लेटर पनि आएछ। कालिम्पोङको बासिन्दाहरू, युवा युवतीहरू पढेर आमा बाउको कमाइ, दुःखको कमाइ गरेर यसरी पास हुँदाखेरि, यसरी काम पाउँदाखेरि पनि, कालिम्पोङको हस्पिटलमा काम पाउँदाखेरि पनि कसरी चाहिँ 7 लाख नदिनु सकेर चाहिँ टर्मिनेसन लेटर। यसको लागि हामी हाइकोर्ट जान्छौँ। अनि जो दोषीहरू छ, त्यो फोन कल कसले गरेको थियो, त्यसको रेकर्डहरू निकालिकन हामी तपाईँहरूको पछि आउँछै आउँछौँ। भ्रष्टाचार मुक्त भएन भने कालिम्पोङ, पेदोङ, साक्योङ, अलगढा कहिले पनि निको हुँदैन हाम्रो मान्छे। पञ्चायत भनेको चार पाँचजना धनी धन कमाउने होइन, अलगढाको जस्तो। अलगढामा भएको थियो नि, भरत श्यामहरूले निकालेको, जहाँ चाहिँ रेस्टुरेन्ट ओनरहरूले पनि त्यो गरिबभन्दा गरिबले पाउने पैसा लगिरहेको है। भ्रष्टाचार छ भने समाज, यो क्षेत्र, भोटे, लेप्चा, नेपाली कहिले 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 उँभो लाग्दैन। परिवर्तनको समय आएको छ। दार्जिलिङ, खरसाङमा सँगसँगै कालिम्पोङमा जहाँ म जान
हामीलाई न त जिटिएको चिफ अनित थापा जो हुनुहुन्छ, ऊ न अहिलेसम्म आएर यहाँ बोलिदिनु भएको छ, न त कोही आएर जस्ट फर्मलमा राजु बिष्ट जो एमपी हुनुहुन्छ हाम्रो अहिलेको प्रेजेन्ट, उसले जस्ट एउटा फर्मलमा ऊ गरेर पोस्ट गर्नुभएको छ उनीहरूलाई। अन्त हामीलाई यहाँ केही गभर्मेन्टबाट पनि सपोर्ट देखेको छैन। जो हाम्रो जिटिए छ, जिटिए आजको दिनमा कहाँ गयो? जिटिएको चिफ सिक्किमको आयो, सिक्किमको लागि उनीहरूले उ गर्यो, सिक्किमको आएर सिक्किमको गभर्मेन्ट सबको लागि बोलिदिरहेछ आजको दिनमा। अन्त हाम्रो जिटिएको चिफ चाहिँ कहाँ छ? जिटिएको चिफ अनित थापा कहाँ हुनुहुन्छ अहिले? जब भोट चाहिन्छ हाम्रोमै आउने, सबै कुरा हामीलाई उ गर्ने, अहिले चाहिँ कहाँ चाहिँ गएको छ? जब हामीले यस्तो फ्रड गर्छ बाहिरको मान्छे आएर अदर स्टेटको, उनीहरू कहाँ जानुभयो यति बेला? उनीहरू आएर त्यहाँ बोल्नु पऱ्यो नि त। अहिले उनीहरू कहाँ जानुहुँदैछ? अहिले जुन हाम्रोमा त यहाँ स्टेट होइन, हाम्रो यो अलग्गै जुन चल्दैछ, हाम्रो त गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेटरले चलाउँदैछ, उनीहरू त आएर बोल्नु पऱ्यो नि त।
हाम्रो एगेन्स्टमा बोल्नु पऱ्यो। जति उनीहरूलाई भोटको जरुरी छ हामीलाई, अहिले उनीहरूको त्यति नै जरुरी छ स्टुडेन्टलाई। हो, किन भन्नुहोस् त, 1-2 रुपियाँको खेल होइन यो। कति कति एकजनाको 1 लाख 50 हजार, 2 लाख, 3 लाखहरू बेसी भइसकेको छ। होस्टेलमा बसेकै 4 लाखदेखि बेसी छ। तर यो यति बेला त हामीलाई उनीहरूको जरुरत परेको छ नि त। खै उनीहरू चुप्प लागेर बसिरहेको छ अहिलेसम्म।
4 दिनमा तपाईँहरूलाई केही पनि
केही आएको छैन हाम्रोमा, हेल्पै छैन।
हेल्प छैन हामीलाई।
एउटा जस्ट फर्मल अहिलेको राजु बिष्टले जस्ट उ गर्नुभयो, जो एमपी हुनुहुन्छ उनीहरूले त्यति मात्रै। हाम्रो त यहाँ जिटिएको चिफ त आएर बोलेको पनि छैन, हामीले हेरेको पनि छैन, केही पनि गरेको छैन आजसम्म आएर। अन्त उहाँ चाहिँ कहाँ हुनुहुन्छ? फर्मल जो हाम्रो यो कालिम्पोङ डिस्ट्रिक्टको यहाँ जस ऊ छ, कालिम्पोङ डिस्ट्रिक्टको म भयो भने थुप्रो कालिम्पोङ डिस्ट्रिक्टको लागि इन्फर्मेसन भयो नि यति बेलासम्म एमएलएलाई।
दुनियाँलाई।
दुनियाँलाई इन्फर्मेसन भइसक्यो, सिक्किमसम्म पुग्यो भने चाहिँ हाम्रो स्टेट गभर्मेन्टको लागि
चाहिँ दुनियाँलाई इन्फर्मेसन, तर उनीहरूलाई केही फरकै परेको छैन, कोही एक्सन पनि लिएको छैन हाम्रो लागि, कोही
यत्रो यहाँ फ्रड गरेर गइरहेछ जो दुईजना एक्युज, उनीहरू भागिरहेछ। अहिलेसम्म हामीलाई त केही पनि सपोर्ट पनि छैन, केही पनि छैन।
यो त स्टुडेन्टको भविष्यमा खेलवाड गरेको हो नि त।
उनीहरूले पर्मिसन पनि दिएकै हो।
जब एनसिबिआरटीले यिनीहरूलाई एफिलिएट गर्यो, हेर्नु, त्यति बेला केही पनि उनीहरूले डकुमेन्ट चेक गरेन। जो सुरेन्द्र गिरी छ, ऊ डक्टर भन्छ, ऊ डक्टर हो होइन, उसको के चेक गरेन? उसको एमबिबिएस डिग्री छ छैन, उसकोमा चेक गरेन त्यति बेला? कसरी चाहिँ उसलाई यहाँ चाहिँ ऊ गरेर चाहिँ उसलाई चाहिँ दियो इन्स्टिट्युट खोल्नु, एप्रुभ गर्यो?
यस्तो, अन्त यहाँबाट काउन्सिलिङ गर्दै स्कुल स्कुलमा जान्छ। त्यो चाहिँ अब स्कुलकोले चाहिँ किन अब नहेरिकन जो पायो त्यसलाई कसरी काउन्सिलिङ गरिदिन्छ? हामी त क्लास 12 सकेर अब त्यस्तो केही याद थिएन नि त। अब काउन्सिलिङ आयो, अब ला राम्रो रहेछ, अब मजाले भन्यो, के के गर्यो।
तपाईँहरूले पनि स्कुलमै काउन्सिलिङ भएर?
हजुर, काउन्सिलिङहरू होइन, मेरो त कलहरू आएको थियो। अब तर उनीहरूले चाहिँ नम्बर चाहिँ त्यो के भन्छ त्यसलाई, कुनै कहाँबाट किन्छ अरे। त्यहाँदेखि चाहिँ हामी सबैको स्टुडेन्टको त्यो नम्बरहरू पाउँदो रहेछ। अनि त्यो चाहिँ कल गरेर हरेकजनालाई, अन्त म यता यताबाट यो यो बोलेको, अन्त जो त्यो बित्तिहाल्ने हो, के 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 के। फर्स्टमा हामी आउँदा त यो हस्पिटलै हाम्रो हो भन्यो, मुनि ल्याबमा लग्यो। पछि तिमीहरूको ल्याब यहाँ हुन्छ, तिमीहरूको क्लासहरू यहाँ सिकाउँछ, अन्त इन्टर्नसिप पनि यहीँ पाउँछ, काम पनि तिमीहरूले पाउँछ, गभर्मेन्टमा पनि पाउनु सक्छ, पैसा अब के भन्छ, तिमीहरूको फर्स्ट स्यालेरी नै 15,000 जस्तो। अब फर्स्टमा यसरी हजुर, यसरी अब हामीलाई उयो गर्यो नि त।
माथि भनेको।
अब नेपाली माथिको बिचरा अब सबैको आमा बाउ पढेको छैन नि त, हामीले अब ल राम्रै होला, हजुर, राम्रो होला भनेर चाहिँ अब पत्याइहाल्यो। नेपालीले भनेको नि त त्यो सर त एउटा नेपाली, एउटा बिहारी हो। अनि त्यो नेपालीले भनेपछि ल नि त पत्यायो। त्यहाँदेखि आयो, आएर त फर्स्ट फर्स्टमा अलिकति थाहा हुँदै थियो, तर पनि अब उनीहरूले अलिकति अब थिच्यो चाहिँ अब त्यस्तै भनौँ न। अनि हामी उयो भयो। त्यहाँदेखि यो रिभ्युजहरू छ नि, गुगलमा जुन यो फोटो हाल्छ, रिभ्युजहरू आएर यस्तो गर्छ, कलेजमा सबैलाई फोन लिएर आइज है भन्यो। अन्त चाहिँ गुगल रिभ्यू they, 5+ they, त्यो स्टारै दिइहाल हो त्यस्तो। त्यसरी अनि हामी गर्दैन भन्दाखेरि कलेज, के अरे त्यो अफिसमा लगेर त्यहाँ फेरि ले हरेकजनाको आफ्नो आफ्नो हेर्छ। कतिजना केटीहरू चाहिँ अब अलिक अब डब्लुबी बोर्डकोहरू चाहिँ अलिक लेख्नु जान्नु हुँदैन नि त, त्यसलाई चाहिँ आफै लेखिदिनुहुन्छ, बुझ्यो नि, आफै रिभ्यू दियो, 5+ दियो। अनि चाहिँ अब जसले पनि हेर्नेले त गुगलै त हेर्छ, अब त्यस्तो त आइडिया छैन हामीलाई, एनसिबिआरटी के के के, डब्लुबी सुनेको, एक दुईवटा त्यही सुनेको, अन्त त्यसबाटै फसिहाल्यो। अब त्यस्तैहरू गऱ्यो हामीलाई। हजुर, अन्त यो काउन्सिलिङहरूको चाहिँ मेन चाहिँ कसरी चाहिँ स्कुलतिर पनि जानु दिँदैछ, अब हेर्नु पऱ्यो नि उनीहरूले पनि, हामी पछि पढ्ने हो त्यस्तो।
काउन्सिलिङ डाटा चोरेर ल्याउँदैछ स्कुलबाट उनीहरूले, डाटा सरासर उनीहरूले चोरेर ल्याउँदैछ।
बार बार फोन गर्ने।
स्कुलले पनि हेर्दैन नि त, यो गभर्मेन्टले पनि हेर्दैन कि यो अब यस्तो फेकहरू चलिरहेको छ कति बेसी, हेर्ने कुरा हो नि त। अब आफ्नो स्टुडेन्ट हामी पछि यहाँ के गर्नेहरू हेर्ने छैन। प्यारामेडिकल कलेज एउटा मात्रै राम्रो रहेछ वेस्ट बेङ्गल, यहाँ सिलगढीमा यो नर्थ बेङ्गल भन्ने। अब यो चाहिँ के हामीलाई त बित्तिहाल्ने र यो त गभर्मेन्ट एफिलिएटेडहरू भन्यो फर्स्टमा त नर्थ, के अरे यो, सरी, वेस्ट बेङ्गल के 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 भनेर। हजुर, सेन्ट्रलसित उयो भएको भन्दै। अनि उयो के भन्छ, हामी सोद्धाखेरि पनि जो पेपरहरू छ नि, अब ऊहरूकोमा त्यो फाइलहरू, त्यसमा देखाउनु भयो सर्टिफिकेटमा ओरिजिनल। अब हामी पत्याइहाल्छ, त्यो पनि पत्याइहाल्यो, अब त्यस्तै भयो।
भन्न चाहन्छु तिमीहरूलाई, हेर, अहिले हामीले कोर्टमा भने कि त्यहाँनिर मलाई इन्फर्मेसन आयो, त्यहाँनिर आशा एजुकेसन छ, मुनि रिद्धि सिद्धि छ। अनि त्यहाँको जुन चाहिँ आशा लेखेको बोर्ड थियो, त्यो त्यहाँबाट हट्यो। अन्त हट्यो भन्दाखेरि चाहिँ अब त्यो जे पनि त्यहाँनिर त्यो जे पनि एज it is हुनुपर्छ। अब हेर, सबैभन्दा ठुलो कुरा राति 11 बजी चाहिँ हामी कसलाई पनि एन्करेज गर्दैनौँ। यहाँ गुरुआमा हुनुहुन्छ उहाँ, हो, उहाँ आफै गुरुआमा हुनुहुन्छ, एउटा रेस्पोन्सिबल मान्छे हुनुहुन्छ, तिमीहरूलाई सम्हालिरहेको छ, म सम्हाल्नु सक्दिनँ तिमीहरूलाई। उहाँ बहिनी सोसियल वर्करहरूले सम्हालिरहनु भएको छ। मेरो काम हो स्टेजमा, होइन, कोर्टमा काम गर्ने, होइन, तिनीहरूलाई जेल पुऱ्याउने हो कि होइन, पुलिसमा भन्ने। मैले मेरो फिल्डमा, मेरो एरियामा काम गरिरहेको छु नि त, होइन? तर तिमीहरूलाई चाहिँ कसले चाहिँ भन्छ राति 10-11 बजी चाहिँ त्यहाँ जानु भनेर? यहाँनिर कतिजना, कति एज ग्रुपको नानीहरू छ तिमीहरू? 18देखिको 17 वर्षको कतिजना छ? 17 वर्षको, होइन? 17 वर्षको, 18 वर्षको, 20 वर्षको, होइन? 17देखिको 20, 22, 24 वर्षसम्मको नानीहरू छौँ यहाँनिर, हो? छोरी चेलीहरू छ, कसैको घर पनि सिलगढीमा छैन, छ? अन्त तिमीहरू 11 बजी चाहिँ त्यहाँ कहाँबाट पुगेको? जे हुन्छ डे टाइममा हुन्छ, जे हुन्छ सब। हामी एउटा अर्गनाइज भएको छौँ अहिले यहाँनिर। First batch, second batch, third batch pass out कोही होइन, सबै everybody has been cheated by this one organization, आशा। आशाको तिमीहरू भिक्टिमहरू हो, होइन? सबैको त्यही डिमान्ड हो, कोही पास आउट भएर गयो, कोही पढ्दैछ। अनि अर्को कुरा म भन्न चाहन्छु तिमीहरूलाई, जुन चाहिँ यो डिग्री पाइरहेको छ नि, डिग्री पाएको नानीहरू रिसाउँदैछ अहिले हाम्रो फर्स्ट इयरको नानीहरूसँग, तिमीहरूले गर्दा हाम्रो डिग्री वेस्ट भयो भन्दैछ। त्यो होइन कुरा। तिमीहरूको त डिग्री नै भ्यालिड छैन त, तिमीहरूको त कोर्सै भ्यालिड छैन त। सुन न, म भन्दैछु पहिला, त्यहाँदेखि तिमीहरूलाई सोध्छु नि, तिमीहरूलाई सोध्छु नि। अस्ति मैले नानीहरू मेरोमा आएको थियो, ठिकै पनि, तिमीहरूको अब्जेक्सन पनि ठिकै हो। तिमीहरूले गर्दा त हाम्रो त ठिकै थियो होला, अब हामी पनि खत्तम भए। अब फेरि पढिसक्नेले आउने त के, अब पढिसक्नेले हामीले पाउँदिन, होइन? हामीले त केही पाउँदिन, किनभने तिमीहरूले गर्दा। त्यस्तो होइन नानीहरू, यिनीहरू डे वानदेखिको तिमीहरूलाई लुट्नु आएको हो।
फर्स्ट इयर, अब मलाई कल आउँदैछ हैदराबादको नानीबाट, मलाई कल आउँदैछ सिक्किमबाट त मल्टिपल आइसक्यो, एभ्री स्टेटबाट मलाई कल आउँदैछ, दिदी यो डिग्री चाहिँ फेक हो, यिनीहरूसँग चाहिँ ठुल्ठुलो मान्छेहरू पनि कनाइभेन्स छ भनेर भन्दैछ। अब चाहिँ यहाँनिर कुनै ग्रुप होइन, फर्स्ट इयरले गरे पनि एफआइआर, सेकेन्ड इयरले गरे पनि, थर्ड इयरले गरे पनि यहीमा जान्छ, ट्यागिङ भएर यही एफआइआरमा मल्टिपल भएर जान्छ। अनि यहाँनिर एकजना नानीले भन्दैछ होइन, त्यो नानी कहाँ छ एफआइआर गर्ने? त्यो नानीले भन्दैछ, उहाँलाई कसै न कसैले इन्स्टिगेट, म तिमीहरूलाई यो पोइन्ट पनि भन्दैछु, कसै न कसैले तिमीहरूलाई इन्स्टिगेट गर्छ। एफआइआर भइसक्यो, केस अगाडि गइसक्यो, अनि मान्छेलाई जेल भइसक्यो, आज पिसीबाट उहाँलाई आज जेसी लग्यो, अब जेल लग्यो होइन, आजदेखि जेलमा सुत्छ तिनीहरू। यत्रो काम भइसकेर मैले विथड्र गर्छु भन्ने त हुँदैन, हुँदैन नि त होइन। त्यस्तो त खेला चाहिँ त होइन। अनि यस्तो नानीहरूलाई चाहिँ कसले इन्स्टिगेट गर्दैछ भने अरू इन्स्टिट्युसन, फेरि तिमीहरूकोमा पनि आउँदै होला, अरू नर्सिङ इन्स्टिट्युसन भन्दै होला कसै। हिजो मलाई पनि कसले फोन गरेको थियो, बेङ्गलोरबाट मलाई हामीलाई दिन्छ अरे अफर, 2 लाख हाम्रो खराब भयो, 4 लाख रुपियाँ वापस गर्छ अरे। नपत्याउनु नि फेरि, नपत्याउनु तिनीहरूको। अनि यस्तो प्रकारले इन्स्टिगेसन गरेर चाहिँ ब्रेक गर्दै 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 यो केसलाई चाहिँ डिसमेन्टल गरिदिन्छ। अर्को कुरा, हामी तिमीहरूसँग छौँ, यो केस हाम्रो पेवा केस होइन। तिमीहरूले बोलायो, the day वानदेखिको हामी आजसम्म तिमीहरूसँग छौँ। अब तिमीहरू डिसाइड गर, अब तिमीहरू डिसाइड गर। मेरो सिम्पल पोइन्ट छ, म लिगल मान्छे हो, म लयर हो, म इलिगल कुरा गर्दिनँ हो, बाटोमा बस भन्दिनँ। तिमीहरू 18 वर्षदेखिको माथिको नानी भोलि केस खायो भने उल्टा केस फाइट ब्याक गर्नु तिमीहरूको? एउटा पनि छोरी चेलीलाई राति 10-11 बजी, 12 बजी बाहिर केही भयो भने, हाँ? कसैले पिट्यो भने, नराम्रो कुराहरू गर्यो भने आजकलको दिन ठिक छ? यो हाम्रो गाउँ हो, यो सिलगढी हो। कता कता होटेलमा को बसिरहेको छ, कहाँ बसिरहेको छ, त्यो हामी रिस्क लिँदैन। रातिको काम चाहिँ हामीलाई ट्याक्कै नभन्नु। तिमीहरूलाई जे गर्नु छ हाम्रो अनुलता दिदी र यहाँ बहिनीलाई, जसप्रित बहिनीलाई भन्नु। लयर हाम्रो भिक्की भाइ छ, सुस्मिता कहाँ गयो? सुस्मिता बहिनी पनि छ हाम्रो लयर। सुस्मिता बहिनी आऊ न। म सुस्मिता दिदी पनि तिमीहरूलाई आज मैले भिक्की दादा मात्रै एक्लै हुन्छ भनेर सुस्मिता दिदीलाई पनि एसिस्ट गर्नुको लागि, तिमीहरूलाई सपोर्ट गर्नुको लागि आएको। उनीहरू पैसा लिएर काम गर्ने लयरहरू हो। हो, त्यही कारणले गर्दा चाहिँ तिमीहरूलाई चाहिँ म भन्दिनँ, म मिसलिड गर्दिनँ। हेर, तिमीहरूलाई म यो पनि भन्दिनँ, म तिमीहरूलाई अर्को कलेज दिनु पनि सक्दिनँ, म कसै कलेजको लागि एडभर्टिजमेन्ट गरिदिनु पनि सक्दिनँ, त्यो सबै इलिगल बातहरू हो। हो, अनि त्यसरी 1-1, 11-11 बजी गएर त्यो हस्पिटल जुन चाहिँ त्यो रिद्धि सिद्धि हस्पिटल भन्दैछ, त्यहाँनिर पेसेन्टहरू सुत्छ, हो कि होइन? पेसेन्टहरू एडमिटेड छ, त्यो जग्गा ठिक जानु ठिक हो होइन नि त। अब उनीहरू रङ हो भने त उनीहरूको खिलाफ केस गर नि त तिमीहरूले। रिद्धि सिद्धि हस्पिटल पनि इन्भल्भ छ भनेर थानालाई लेखेर देऊ न, भोलिदेखिको त्यसलाई एरेस्ट हुन्छ या इन्भेस्टिगेसन हुन्छ, नोटिस गर्छ तिनीहरूलाई, होइन र? तिमीहरूले तर त्यहाँनिर हस्पिटललाई हामी डिस्टर्ब गर्न सक्दैनौँ, हाइवे हामी जाम गर्न सक्दैनौँ, कि गर्नु सक्छौँ, किन सक्दैनौँ, तर एउटा यो अर्गनाइज्ड वेमा हुनु पर्यो। यसमा ठुल्ठुलो सङ्गठनहरूको सपोर्ट हुनु पर्यो, जस्तै स्टुडेन्ट युनियन एसोसिएसन्सहरूले हामीलाई सपोर्ट गर्नु पर्यो। तिमीहरू मात्रै single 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 भएर चाहिँ यो काम चाहिँ हुनेवाला चाहिँ छैन। आजको दिनमा यो भाइ स्टुडेन्ट एसोसिएसनको आउँछ एक्लै, अर्को आउँछ, आऊ न टिम आऊ, कुरा राख, make them satisfied, make them understand. तर I am totally against कि रातिको टाइममा चाहिँ हाम्रो छोरी चेलीहरू चाहिँ परेको छ नि दुःख।
त्यसमा चाहिँ हामी पनि सेटिस्फाइड छुइनँ, किनभने हामीले सुन्यौँ, हामीलाई भनेको थियो जानु भने, हामी तिनजना कसैले पनि राति गएर त्यहाँ बस तिमीहरूलाई चाहिँ हामीले भनेको छैनौँ। कसैलाई भनेको छ भने तिमीहरूले फल्ना आन्टीले भन्नुभएको थियो भनिहाल, यहीँ फेस टु फेस तिमीहरूले हाम्रो अगाडि भनिहाल। हामीले त्यसरी त राति जाऊ तिमीहरू त्यहाँ गएर प्रोटेस्ट गर, हामीले एकदम अलर्ट गरेकै छैन। उल्टा हामी अहिले नजाऊ, किनभने तिमीहरू नानीहरू स्टुडेन्ट हो। फर्स्ट हामी आउँदा गेटमा तिमीहरूलाई कस्तो गरेको थियो, प्रशासनले खेदेको थियो कि थिएन? त्यति बेला पछि म बोल्दाखेरि त्यहाँबाट के गर्यो प्रशासनले? अटोमेटिकली उनीहरू चेन्ज भयो कि भएन? त्यस्तो कुराहरू भयो। अन्त राति त झन् हामी त अलर्ट गर्दैनौँ, त्यहीमाथि छोरी चेली हो तिमीहरू होइन। तर अब हिजो बेलुका सुन्नुमा आयो जानु भनेको थियो अरे, तर हामीले तिनजनामा हामी कसैले पनि चाहिँ त्यहाँ जाऊ यस्तो गर हामीले अलर्ट चाहिँ गरिनँ है। यदि गर्यो भन्यो भने कसले भनेको छ, कसको फोनबाट भन्यो, कुन चाहिँ नम्बरबाट फोन आएको छ, त्यो हामीलाई सो गरिदेऊ।
यो चाहिँ सेफ्टीको कुरा हो है।
तिमीहरूको सेफ्टी हो नि त यो चाहिँ।
सेफ्टीको कुरा हो। हेर, यस्तो केस हुन्छ, ठगिन्छ, पैसा गयो, त्यसमा हामी दुखी छु नि त। काम गर्नुपर्ने त फिल्डमा हो नि त, कोर्टमा हो नि त, गर्नुपर्ने त अथोरिटीमा हो नि त। त्यहाँनिर गएर कोही नभएको जग्गामा गएर तिमीहरूले आफ्नो एभिडेन्स तोडफोड गर्यो भने त मजा भयो त। त्यो आशा इन्स्टिट्युसनै थिएन भन्ने बनाइदियो भने झनै राम्रो। कसले तोडफोड गर्नु? त्यस्तो गर्यो भने चाहिँ भ्यान्डलिजम हुन्छ। त्यो भ्यान्डल गर्नु, उयो गर्नु हुँदैन, त्यसलाई डिसमेन्टल गर्नु हुँदैन। पब्लिक प्रपर्टी या कसै इन्स्टिट्युट, यो त हाम्रो त प्रुफ हो नि त, एभिडेन्स हो नि त। आशा इन्स्टिट्युसनको सबै तोडिदेऊ न, त्यो सक्यो नि उनीहरूको लागि। तिमीहरूले अफिस फुटाइदेऊ, तिमीहरूले डकुमेन्ट्स च्यातिदेऊ, तिमीहरूको लागि त इन्भेस्टिगेसन गर्नुको लागि त केही पनि रहँदैन, एक्युज कहिले पनि एरेस्ट हुँदैन। र हामी चाहिँ ट्याक्कै चाहँदिनँ, हामी एकदमै फेभरमा छैनौँ। अनि यहाँनिर बिचबिचमा हावा हावाको कुरा हेर्नु, एउटा ग्रुप बनाउनु, फर्स्ट इयरको एक ग्रुप, सेकेन्ड इयरको एक ग्रुप, हामीलाई हाल्नु हो दिदी। म त नोट गर्नु भ्याउँदिनँ, उहाँहरूले तिमीहरूलाई उयो गर्नुहुन्छ, नोट गर्नुहुन्छ। मेरो त यति बिना काम छ कि भाइ बहिनी हो, तिमीहरूले सपोर्ट गर्नु भन्यो, तिमीहरूले सपोर्ट गरिदेऊ। बरुभन्दा दिदी अब भयो, तपाईँले गरिदिनु भयो, अब आजदेखिको we are on our own, हामी आफ्नै लयर लिएर काम गर्छौँ भन्यो भने म I'll be very very happy. उनीहरू आएर काम गरोस् फिल्डमा, होइन, उनीहरू सङ्गठनहरू आएर काम गरोस्। अनि त्यहाँनिर गएर कुनै सरकारलाई राम्रो गर्यो, अर्को सरकारले नराम्रो गर्यो भन्ने तिम्रो हाम्रो काम होइन नि त। तिमीहरू त you're a student, तिमीहरू त स्टुडेन्ट हो, बेवकुफ नानीहरू, तिमीहरू स्टुडेन्ट हो। तिमीहरूलाई त फेभर त सरकारको पनि, जिटिएको पनि चाहियो, सिक्किम सरकारको पनि चाहियो, बङ्गाल सरकारको पनि चाहियो नि त तिमीहरूलाई त फेभर त। हामी त भिक्टिम हो, हामीलाई त न्याय दिनुहोस्, हाम्रो लागि त गरिदिनुहोस् भन्ने हो नि त। तिमीहरू को कसैलाई गाली गर्ने, कसैलाई राम्रो भन्ने त कोही पनि नै होइन नि त। हामीले किन गर्यौँ भन्दा हामीले इन्फर्म गरेको, हामीले सबै गभर्मेन्टलाई इन्फर्म गरिदियौँ, आउने आएर काम गरेर गयो, नआउने आएन। त्यो के भन्नु छ, हामी भन्छौँ नि त, that's not your part, होइन। अर्को कुरा, तिमीहरूले हावाको कुराहरू भन्दो रहेछौ ग्रुपमा, 12 बजी बेल भएर निकाल्छ अरे भनेर। ला नानीहरू त अब बेल दियो अरे 12 बजी, आउनु यता आउनु, 12 बजी चाहिँ बेल दियो अरे भनेर भन्यो अरे। कसरी 12 बजी त कोर्टमा यही ल्याउँदैन, आसामी नै ल्याउँदैन।
बेल पनि बुझाइदिनु।
बेल पनि उहाँ दादाहरूले बुझाइदिन्छ। बेल चाहिँ मलाई मेरो टाउको दुख्यो, भनिदियो बेल के हो, भनिदियो भनिदियो बेल भनिदियो।
बेल भन्ने चिज यस्तो होइन, लाइफ टाइम हुँदैन भनेर। आज भएन, भोलि हुँदैन, पर्सि हुँदैन, एक न एक दिन बेल हुन्छै हुन्छ। तिमीले यो नसोच्ने कि बेल हुँदै हुँदैन लाइफ टाइम, जबसम्म पैसा पाउँदैन, त्यस्तो होइन। बेल भए पनि जुन तिमीहरू सेम सेम बस्यो भने चाहिँ त्यो मान्छेलाई कन्भिक्सन हुन्छ। कन्भिक्सन चाहिँ तिमीहरूको मेन पर्पज हो। अहिले तिमीहरूले जुन कन्भिक्सन गराउनुहुन्छ नि तिनीहरूलाई, त्यो चाहिँ तिमीहरूको मेन पर्पज हो। जस्तो अब्बास केसमा भयो नि, त्यसको कन्भिक्सन भयो, यहाँदेखि फाँसी दियो र पनि त्यस्तो फाँसी अहिलेसम्म भएन। हाइकोर्टले के गर्यो, तिम्रो फाँसी म रोकिदिन्छु, कसरी मिलाउनु? तिमीहरूले एभिडेन्सै हटायो भने भोलिको दिनमा जब बेल हुन्छ, त्यहाँदेखि एभिडेन्स जब हुन्छ, उनीहरूले ल्याउनु सकेन भने त उनीहरूले केस जितिहाल्छ त।
मेन चाहिँ इन्भेस्टिगेसन हो, पुलिस इन्भेस्टिगेसन हुन्छ। त्यहाँदेखिको बादमा एउटा फाइनल रिपोर्ट जम्मा हुन्छ है, त्यसलाई चाहिँ फाइनल रिपोर्ट भनेर भन्छ। इन्भेस्टिगेसनको लास्टमा जम्मा हुने चार्जसिट हुन्छ त्यो। त्यहाँदेखिको बादमा चार्जसिट भइसकेपछि त्यहाँबाट कोर्टमा ट्रान्सफर हुन्छ, अर्को कोर्ट जेएम कोर्टमा ट्रान्सफर हुन्छ। त्यहाँदेखिको बादमा ट्रायल सुरु हुन्छ। मेन चाहिँ ट्रायल कोर्टमा सुरु भएर चाहिँ गवाहीहरू भट्टाभट्टी आउँछ, जुन चाहिँ जो जो गवाही छ, जो डिफ्याक्टो काउन्सिलले कम्प्लेन गरेको छ है, त्यहाँको जो पनि सहयोगीहरू हुनुहुन्छ, उहाँहरूलाई एउटा गवाहीमा क्रस एक्जामिनेसनहरू हुन्छ। त्यो सबै भएको बादमा आर्ग्युमेन्ट हुन्छ, त्यहाँदेखिको बादमा मात्रै फैसला हुन्छ हो। र बेल चाहिँ एक दिन न एक दिन हुने नै हो, आज भएन त्यो एकदमै सराहनीय हो फैसला है। तर मेन मेरो मलाई भन्नु के छ, सबैजनामा युनिटी हुनुपर्छ। First year, second year, third year, whichever batch जुनै पनि छ, सबैमा युनिटी हुनुपर्छ। एकाअर्कामै हामीले एउटा त्यो आर्ग्युमेन्ट गरेर होइन, तैँले यस्तो उसले यस्तो भन्दा भएन। अन्त अर्को कुरा के छ भन्दाखेरि नानीहरू जतिजना पनि छ है, अराउन्ड अब 400 500जना हाम्रो नानीहरू भिक्टिमाइज भएको छ हिल्समा, डिफ्रेन्ट लेभलको, डिफ्रेन्ट अब एउटा बिपिएल लेभलको नानीहरू भयो, कोही कहाँको नानी, कोही कहाँको नानीहरू भयो, आफ्नो आफ्नो जग्गामा पनि म चाहिँ सबैजना रिक्वेस्ट गर्छु, एफआइआर आफै आफै गरी गर्नुपर्छ, बुझ्यो? कतिजनाले मालबजारमा पनि आज गरेर लिएको छ, कतिजना सिक्किममा हुने नानीहरूले आफ्नो जग्गामा पनि एफआइआर गर्नुपर्छ यो मान्छेको विरोधमा। मल्टिपल केसेस भयो भने के हुन्छ, त्यो मान्छेलाई प्रेसराइज पनि हुन्छ, प्रशासनलाई प्रेसराइज हुन्छ। र एक दिन न एक दिन हाम्रो त मेन अहिले मोटिभ के छ भन्दाखेरि बेल पाउनु नपाउनु होइन, अरूको पनि मेन चाहिँ के छ, जो पनि एउटा त्यो प्राइमेरी अक्युज छ उसको चाहिँ के छ, अरेस्ट हुनु पऱ्यो नि त होइन। सो हामीले डिफ्रेन्ट थानामा हामीले एउटा उयो गर्ने, एउटा कम्प्लेन गर्ने हामीले कोसिस गरौँ। र त्यो तब मात्रै हुन्छ जब हामीमा युनिटी हुन्छ। के सबैजनाको माग त, डिमान्ड त त्यही छ नि त, प्राइमेरी अक्युज पर्सन चाहिँ अरेस्ट भएको हुनु पऱ्यो र तिमीहरूले चाहिँ रिलिफ पाउनु पऱ्यो होइन। र रिगार्डिङ फाइनेन्सियल तिमीहरूको जुन मोनिटरी रिलिफ छ त्यो अर्को कोर्टमा हुन्छ, त्यसको लागि हामीले बिस्तारै सल्लाह गर्दै जानुपर्छ। त्यो पनि सँगै बसेर समावेश सबैजनाको युनिटीमै मात्रै हुन्छ त्यो कुरा चाहिँ। सो त्यसमा चाहिँ मैले कम्प्लेन गरेको, उसले गरेको होइन, म भिक्टिमाइज भएको होइन, सबैजना भिक्टिमाइज भएको छ। सबैजना I guess middle class, lower middle class फ्यामिलीबाट सबैजना बिलोङ गर्छ होला होइन मेरो हिसाबमा। त्यही कारणले गर्दा यो मुद्दा सबैजनाको हो, हामी सबैजनाको हो, एकजुट भएर हामीले गर्नुपर्छ यो कुरा। ल, अरू दिदीले अब के भन्नुहुन्छ है अब
होइन, अब कुरा चाहिँ, मुद्दाको कुरा चाहिँ त्यही होइन। अनुलता दिदी, तपाईँ आउनु न, यो नानीहरूलाई अब होइन सेफ्टी पोइन्ट अफ भ्यूले चाहिँ उहाँ त एउटा लेडी हुनुहुन्छ होइन, उहाँ टिचर हो, कसरी के गर्नुपर्छ?
दिइसक्नुभयो। नानीहरू पनि अब आजभोलि धेरै अवेरै छ है, बुझेको छ। पहिला आफूलाई सेफ राख्नु पर्यो। मैले हिजो पनि कतिवटा कुरा नानीहरूसँग भनेँ कि आफ्नो सेफ्टी फर्स्ट हो, आफूलाई बचाउनुपर्छ, अरूलाई पनि बचाउनुपर्छ, केसलाई पनि बचाउनुपर्छ, अनि अघि बढ्नुपर्छ है। अस्तिदेखि भन्दैछौँ, युनिटीमा काम गर्नुपर्छ। हुनु त सबैको आफ्नो आफ्नो दिमाग हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो तरिका राख्छ। उनीहरू झन् यङ माइन्ड छ, यति साह्रो भड्किहाल्छ छिटो है, धेरै कुरा बुझेको हुँदैन। त्यसले गर्दामा अब हामीलाई सबैलाई बुझाउनु पनि गाह्रै पर्छ। अब उनीहरूको सोचमाथि पनि छोड्नु करै लाग्छ। तैपनि अब सबैको लडाइँ एउटै हो, जसले गरे भने पनि त्यहाँनिर त्यो एउटा कुरा हुनुपर्छ भन्ने छ। त्यसले गर्दामा आखिरीमा सुरु यहाँबाट भइहाल्यो। यसलाई नै टेक दिएर, सपोर्ट दिएर दिएर हामी अघि बढेर गयो भने सायद कुनै दिन हाम्रो सक्सेस हुन्छ कि भन्ने हामीलाई लाग्छ। र नानीहरू अब हेर्नुहोस्, अब बिस्तारै बिस्तारै सायद अब यति लामो त बस्नु सक्दैन होला, होइन बहिनी यिनीहरू? अब त तिमीहरूको अब हाम्रो पेइङ गेस्टमा बस्ने, रुम लिएर बस्ने, आमा बाउले नि त बोलाउँछ होला, रुम लिएर तिमी किन बस्छौ, तिम्रो के छ अब त्यहाँ गर्नु भनेर त निश्चय भन्छ। सो डेट डेटमा आएर तर स्ट्रेन्थ त देखाउनै पर्छ, हियरिङै पछि यति स्ट्रेन्थ त देखाउनै पर्छ। त्यति बेला आउनु जानु गर्नुपर्छ होला, अथवा कुनै र कसरी युनिटीमा काम गरौँ भनेर चाहिँ यसो कटिबद्धता लिनुपर्छ, एकदम मनलाई बाँध्नुपर्छ है। अब कसले के भन्दा पनि ठिकै लाग्छ, तिमीहरू यङ माइन्ड्स हो, ठिक लाग्छ, बा त्यहाँबाट गर्दा छिटो हुन्छ, यहाँबाट गर्दा छिटो हुन्छ भन्छ। त्यसले गर्दामा अब जे गर्नु गरिसकेको छौँ, अब कोर्टमा प्रोसिडिङ सुरु भयो, अब मेन पक्रिनुपर्छ, त्यसलाई दबाउ दिनुलाई हाम्रो स्ट्रेन्थ जरुरी छ, त्यसमै अघि बढेर काम गरौँ है। म त्यति नै रिक्वेस्ट गर्छु तिमीहरूलाई। अब हाम्रै छोराछोरी बराबर लाग्छ, नत्र अब हाम्रो यहाँ को छ र, के छ र? मेरो ना नानीहरू यहाँ पढेको छ, ना मेरो पैसा फसेको छ, तरै पनि यसरी समाजमा यस्तो खालके चाहिँ हुनु हुँदैन। यो फ्रडहरू कुराहरूलाई रोक्नुपर्छ। यस्तो विषयवस्तु या कहाँ के सेक्टरबाट यो अब अहिले जुन चाहिँ कर्पोरेट सेक्टरहरू चल्छ, यो टेलिकलरहरूबाट तिमीहरूलाई बोलाएको रहेछ। अब यो थुप्रै छ नि त लिङ्क, त्यसलाई खोज्नु पर्यो। यसको वेयरअबाउट्सहरूमा हामी अलिक ध्यान दिनुपर्छ। यो मान्छे भागेर गएको छ नेपाल हो भने कसरी गयो, कता छ, कसैले देख्छ कि के हुन्छ, अब त्यो फैलाउनु पर्यो नि त हामीले मेसेज, बुझ्यो? त्यसरी काम गर्नुपर्छ। मलाई लागेको चाहिँ त्यति छ।
अरू चाहिँ के भन्छु भन्दाखेरि चाहिँ नि, त्यो हाम्रो बहिनीहरू सुन्दैछ हौ नानीहरू, अब नि तिमीहरूले नि एभ्री एभ्री इयरकोले अलग अलग एफआइआर गर्नु हो, अलग अलग जग्गामा पनि गर्नु। दार्जिलिङकोले दार्जिलिङमा गर्नु, खरसाङकोले खरसाङमा गर्नु, ग्रुप ग्रुप भएर क्या आफ्नो आफ्नो लोकल रिजनमा पनि। यहाँ हामीलाई चाहिँ मेनिपुलेट गरेर यो म तिमीहरू त घरमै थियौ नि त फोन आउँदा त, तिमीहरू त स्कुलमा थियौ, कुन स्कुल पढ्थ्यौ होइन, त्यो स्कुलमा थियौ। अन्त त्यो जग्गामा पनि तिमीहरूलाई भएको छ, त्यो जग्गा जग्गामा पनि एफआइआर गर्नु, तिनीहरूलाई चाहिँ पुरा प्रेसर गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ हेर, पुलिसलाई प्रेसर नगरी काम हुँदैन हो, पुलिसलाई प्रेसर नगरी काम हुँदैन। टाइम टु टाइम हामी सायद भोलि भयो भने सिपीलाई भेट्नु जाउँ, होइन दिदी? सिपीलाई भेट्नु गएर मेन एक्युजको चाहिँ एरेस्ट गर्नुपर्छ भनेर चाहिँ हाम्रो डिमान्ड हुन्छ। भोलि हामी सिपीलाई भेट्नु जाउँ, होइन? भोलि अब दिदीहरूसँग कोअर्डिनेट गरेर सेकेन्ड हाफतिर चाहिँ हामी एकताल सिपीलाई भेटेर सिपीलाई हामी रिक्वेस्ट गरौँ। अब मेन एक्युज, मेन कल्प्रिट्स हो, त्यसलाई त पक्रिनु पर्यो, होइन? पुलिसलाई पनि हामी त्यसै छोड्नु चाहिँ हुँदैन, होइन? अन्त अर्को कुरा चाहिँ फेरि तिमीहरूलाई मैले भनेको ग्रुप ग्रुप क्या, अब ग्रुप ग्रुप अलग अलग जग्गाकोले आफ्नै एप्लिकेसन दिनु मलाई, तिमीहरूले यसरी यसरी भयो भनेर त्यो छानाको रिपोर्ट र मलाई पनि एउटा एप्लिकेसन लेख्नु। टु वन्दना राई, प्रेसिडेन्ट, न्याय एनजिओ, या उहाँहरूलाई कसैलाई पनि गर्दा हुन्छ, उहाँहरूको दिदीहरूलाई गर्दा पनि हुन्छ हो। गार्जियनलाई पनि, हजुर दिदी, हजुर। अन्त एउटा एप्लिकेसन लेखेर दिनु, किनभने त्यो चाहिँ अलग अलग जग्गाको क्लबिङ गरेर चाहिँ आसामकोले आसामकोहरूले अलग्गै दिनु, हामी चाहिँ यो स्टेट आसाममा बस्छु, होइन, नेपालकोले दिनु, हामी सिक्किमको भनेर अलग अलग एउटा एप्लिकेसन दिनुहोस्। त्यो लगेर चाहिँ हामी अप्पर कोर्ट पनि जानेछौँ। यहाँ डिस्कस हुँदैछ। मैले अघि नै तिमीहरूलाई हजारपल्ट भने, तिमीहरूले घाँटी निचार्छु, अहिलेको अहिले दे, अहिलेको अहिले फर्काइदे भनेर केही पनि पाउनेवाला छैन हो। सोच सोच, तिमीहरू 12 क्लास पढिसकेको नानीहरू हो। यत्रो तिमीहरूले रोडमा ल्यायौ, फर्स्ट इयरले ल्यायो? ल्याएन नि त। थर्ड इयरले ल्याएन, सेकेन्ड इयरले ल्याएन, फर्स्ट आउटले ल्याएन। तिमीहरू त करेजियस नानीहरू हो नि त। You spoke for your rights कि तिमीहरूलाई लाग्यो कि गलत हुँदैछ। अझै पनि उनीहरूले भन्दैछ नि, जति जनासम्म हेलुसिनेसनमा बस्नु चाहन्छ बस्नु, मेरो डिग्री काम आउँछ, काम आउनेवाला छैन हो। मेरो डिग्री काम आउँछ, मेरो भोकेसनलमा कुनै के काम आउँछ। जतिजनाले नोकरी पाएको छ, सिफारिसमा पाएको छ, कतै न कतैको सपोर्टबाट सानोतिनो काम पाएको छ, डिग्रीको हिसाबले काम पाएको छैन। So this is loud and clear हो।
बाँकी तिमीहरू डिसाइड गर, जो एडभोकेट लगाए पनि हुन्छ, जो संस्था लगाए पनि हुन्छ, तिमीहरूको काम चाहिँ अगाडि बढाइदिनु पर्यो।
कतिजनाले चाहिँ के भन्दो रहेछ, इन्टर्नसिप हामी गर्दैछौँ, सर्टिफिकेट थाप्छु। अब तिमीहरूको त इन्स्टिट्युट त फ्रड भएर चाहिँ सर्टिफिकेट थापेर के गर्छ?
थाप। होइन, थाप। सपोज यो इन्स्टिट्युसन ठिक हो भने, सपोज इन्स्टिट्युसन ठिक हो भने नि तिमीहरूलाई सर्टिफिकेट दिनै पर्छ।
अब तिमीहरू त्यही
दिन्छै दिन्छ, इन्स्टिट्युसन ठिक हो भने चाहिँ। तर होइन, यो चाहिँ तिमीहरू लाउड एन्ड क्लियर तिमीहरू मान। यो मलाई चाहिँ यो ट्याक्कै मन पर्दैन, किन ठुलोहरू भएदेखिको, मुभमेन्टहरू गर्ने भएदेखिको डिफ्रेन्ट कुरा थियो। I don't want to stake the future of this young children. भोलिको दिनमा तिमीहरूमाथि केस भयो भने, हाम्रो छोरी चेलीलाई कसैले नराम्रो के गरिदियो भने राति हुँदो त्यही केटाहरूमाथि, हाम्रै नानीहरूमाथि ब्लेम आउँछ है पछि। र सेफ हुनु है। अनि पेरेन्ट्सहरूलाई भन्दैछ कि तिमीहरू सिलगढी जाँदैछौ राति, हामी यस्तो गर्दा, parent, keep your parents in loop.
प्यारेन्ट्सहरूले पनि बुझ्नु पर्यो यो चाहिँ, होइन?
रिलिफ पाउनु भनेको चाहिँ लिगली नै हो, एकदम लिगली मात्रै रिलिफ पाउनु सकिन्छ है। त्यो राति सनसेटको बादमा धर्ना बसिँदैन, बिफोर सनराइज पनि हुँदैन, डे टाइममा मात्रै बस्नुपर्छ, त्यही नै लिगल।
इलिगली केही
अब म यो स्टुललाई अलिकति
हामीले त यो डाई, के भन्छ, हङ्गर स्ट्राइक त गरेको होइन, 24 आवर्स स्ट्राइक गरेको होइन। हामी अस्तिको ग्राउन्डमा भेट्यो नि, त्यो ग्राउन्डमा बसेर पनि विरोध हुन्छ हौ।
र यो ठगी का केस
लट्ठी चाहिँ कसले खान्छ? नानीहरूले? त्यस्तो हुँदैन नि। लट्ठी खानु सक्ने झेल्ने लिडर आओस् न त अगाडि, जसले तिमीहरूलाई मेनिपुलेट गर्दैछ, जो केस झेल्ने। जस्तै हामी अस्ति गएर थानादेखिको रोडदेखिको कुद्यो, आओस् न अगाडि, राम्रो हो नि त, हामीलाई त सपोर्टै हो। र चाहिँ म चाहिँ एकदमै भन्न चाहन्छु, हामीले चाहिँ यिनीहरूलाई नेगेटिभली इन्सपिरेसन चाहिँ कहीँ पनि दिँदैनौँ।
पहिला तपाईँ सबैको नमस्कार, सबैको प्रेस मिडियाले नमस्कार। मेरा नाम उज्जवल मजुमदार है, भैया का नाम रजत शाह है। हम लोग दोनों रिद्धि हेल्थ केयर सेंटर के ओनर हैं। तो सबसे पहली बात यह है कि आप लोगों का धन्यवाद कि हमारा जो पक्ष है वो आप लोगों ने रखने का हम लोग को एक मौका दिया। रिद्धि हेल्थ केयर सेंटर और आशा पैरामेडिकल का जो कनेक्शन है वो सब जगह से, मतलब सब जगह से सुनने में आ रहा है कि आशा पैरामेडिकल रिद्धि हेल्थ केयर सेंटर के साथ जुड़ा हुआ है। लास्ट 2 डेज बैक मैंने एक एडवोकेट विनीता राय मैडम का भी मैंने एक स्टेटमेंट में सुना।
वंदना राय।
हाँ, सॉरी, वंदना मैडम, सॉरी, एडवोकेट वंदना मैडम का स्टेटमेंट में मैंने सुना कि उन्होंने कहा कि आशा पैरामेडिकल के साथ रिद्धि हेल्थ केयर सेंटर का कनेक्शन है। तो इसीलिए हम लोग आज आप लोग के सामने इस चीज़ का खुलासा करने बैठे हैं। आशा पैरामेडिकल के साथ रिद्धि हेल्थ केयर सेंटर का कोई कनेक्शन नहीं है। अगर शुरू से कहा जाए तो पहले रिद्धि डायग्नोस्टिक सेंटर था, हम दोनों ने चालू किया था मेथीबाड़ी से, तो वो 2 साल चला वहाँ पर। एंड उसके बाद एक सज्जन भैया थे, उन्होंने हम लोग को बोला कि सालबाड़ी बाजार में एक बिल्डिंग हो रहा है नया, उस बिल्डिंग में हॉस्पिटल खोलने से जो सालबाड़ी बाजार का जो आसपास का जो लोगों के लिए बेहतर होगा, उन लोगों को ट्रीटमेंट मिलेगा, क्योंकि बहुत दूर जाना पड़ता है, सिलीगुड़ी बहुत दूर पड़ता है। तो इसीलिए हम लोगों ने इनिशिएटिव लिया। लेने के बाद बहुत मुश्किलों के साथ बैंक लोन करवा के, सब कुछ करवा के रिद्धि हेल्थ केयर सेंटर को बनाया। एंड बिल्डिंग कंस्ट्रक्शन जब हो रहा था उस टाइम पे भी आशा जो बिल्डिंग के जो मेन ओनर है आशा राय, उनका नाम आशा राय है, बिल्डिंग के मेन ओनर, उनके साथ हम लोग का एक लीज एग्रीमेंट है 15 साल का, ठीक। तो उन्होंने भी नहीं बताया था कि पैरामेडिकल बोल के कोई इंस्टीट्यूट इस बिल्डिंग में खुलेगा। तो जाहिर सा बात है, बिल्डिंग हम लोगों ने G+3 occupy करके बैठे हैं, बाकी ऊपर छत है, छत हम लोग को मिलना चाहिए। तो उस हिसाब से उसके बाद हम लोग चल रहे थे, ठीक है, बिल्डिंग बन रहा था, कंस्ट्रक्शन भी चल रहा था। हम लोग गए थे मशीन लाने के लिए दिल्ली। तो जब दिल्ली से वापस आए मशीन वगैरह सब लेके सारा चीज़ कर रहे, उसके बाद हम लोग आके देखते हैं कि आशा पैरामेडिकल इंस्टीट्यूट, नर्सिंग इंस्टीट्यूट बोल के एक बोर्ड लगा हुआ है बिल्डिंग के बाहर। तो हम लोगों ने जो बिल्डिंग के ओनर है आशा राय, उनको बुलाया। बुलाने के बाद उनसे बात किया। उन्होंने बोला कि बिल्डिंग मेरा है, मैं किसको दूँ वो मेरा मैटर है। तो मैंने और भैया ने बहुत बार बात किया। उनके बाद बहुत सारा चीज़ उनसे बहस हुआ कि क्यों उन्होंने दिया, हम लोग को बिना बताए, अगर देना ही था तो हम लोग को देना था। लेकिन उन्होंने हम लोग का एक बात नहीं सुना, नहीं सुन के उन लोग आशा पैरामेडिकल के साथ उन्होंने टाई अप किया। तो मैंने फर्स्ट मेरा क्वेश्चन ये था बिल्डिंग मालिक को कि आशा राय तो आपका नाम है, क्या ये आशा पैरामेडिकल आपका है? तो उन्होंने बोला कि नहीं, मेरा नहीं है, मैंने लीज पे दिया है, भाड़ा पे दिया है। तो फिर मैंने बोला कि मैनेजमेंट कौन चलाता है? तो उन्होंने बोला मैनेजमेंट सुरेंद्र गिरी, कोई एक बिहारी लड़का है सुरेंद्र गिरी और प्रेम, ये दोनों मैनेजमेंट में है, वो चलाते हैं। तो जाहिर सा बात है, उनको हम लोग पहचानते भी नहीं थे। उन लोग आए तो एक दिन बिल्डिंग के ओनर आशा राय हम लोग के साथ उन दोनों का एक मीटिंग फिक्स किया। मीटिंग फिक्स करने के बाद उन लोग बता रहे थे कि हॉस्पिटल भी है, पैरामेडिकल भी है, आप दोनों मिलकर साथ में चलाओ। तो हम लोगों का पहला क्वेश्चन था, आपके पास एफिलिएशन क्या है? कोई भी हॉस्पिटल कोई पैरामेडिकल के साथ साथ जुड़ेगा तो एक डॉक्यूमेंट्स मांगेगा। ये हम लोग का हॉस्पिटल जितना भी डॉक्यूमेंट्स मांगता है, सीएमओएच लाइसेंस से लेके पॉल्यूशन, फायर, जितना भी सारा डॉक्यूमेंट्स है हम लोग के पास सारा अप टू डेट है। तो हम लोगों ने उनको पूछा कि आपके पास डॉक्यूमेंट्स क्या है? तो उन्होंने बताया दिल्ली का कोई एफिलिएशन है हम लोगों के पास। हम लोगों ने कहा ठीक है, चलाओ। तो हम लोगों ने फिर दे दिया, क्योंकि बहुत सारे बच्चों का भविष्य का सवाल है, अगर यहाँ से पढ़ाई करके अगर कुछ करके उन लोग कुछ कर सकते हैं तो अच्छी बात है। तो इसीलिए हम दोनों ने फैसला लिया कि अभी कुछ नहीं बोलते। धीरे धीरे साल गया, 2 साल गया, उसके बाद सुरेंद्र ने हम लोग को बोला कि आप लोग को यहाँ पर प्लेसमेंट दीजिए। तो हम लोगों ने बोला आपका जो जितना भी सारा इंस्टीट्यूट में जितना भी सिस्टर लोग या टेक्नीशियन लोग काम कर रहा है, इन लोग के पास कोई डॉक्यूमेंट्स अगर आप प्रोवाइड नहीं करोगे तो हम लोग कैसे उनको नौकरी देंगे या उनको हम लोग अपॉइंट करेंगे? तो उसके बाद उन लोगों ने कोई ये नहीं दिखाया। हाँ, काफ़ी जगह पे भेजा बाद में, बाकी जो सिलीगुड़ी में काफ़ी सारे हॉस्पिटल हैं वहाँ पर उन लोगों ने भेजा, लेकिन हम लोगों ने नहीं दिया। आशा पैरामेडिकल का कोई भी स्टाफ रिद्धि हेल्थ केयर सेंटर में काम नहीं करता। तो उसके बाद फिर साल भर गया। तो साल जाने के बाद ये साल जब नया सीजन आ रहा है, उससे पहले हम लोगों ने भी नोटिस किया कि आशा पैरामेडिकल इंस्टीट्यूट, नर्सिङ इंस्टीट्यूट अभी वोकेशनल सेंटर हो गया। तो हम लोगों ने तब भी मालिक को पूछा कि ये दिन ब दिन चेंज कैसे हो रहा है। तो अल्टीमेटली एक दिन मैं भी बाहर था, शायद भैया थे सिलीगुड़ी में, मैं थोड़ा बाहर था। तो एक दिन मुझे पता चला कि आशा पैरामेडिकल इंस्टीट्यूट में हाँ थोड़ा हंगामा हो गया। तो अभी ये आशा पैरामेडिकल को लेके रिद्धि हेल्थ केयर सेंटर में बहुत हैमरेज हो रहा है, क्योंकि हम लोग तो यहाँ पर पेशेंट ट्रीटमेंट कर रहे हैं, यहाँ पर काफ़ी सारे न्यूरो पेशेंट आते हैं, कार्डियक पेशेंट आते हैं, तो हम लोग का बिजनेस सारा हैम्पर हो चुका है ऑलरेडी। तो मैं ये कहना चाह रहा हूँ, क्या बिल्डिंग मालिक को ये पता नहीं था कि आशा पैरामेडिकल इंस्टीट्यूट एक फेक इंस्टीट्यूट है? क्या प्रशासन को ये पहले नहीं दिखना चाहिए था? या प्रशासन जब अभी ये सब चीज़ हो चुका है तो प्रशासन बिल्डिंग मालिक को क्यों नहीं पकड़ रहा? क्योंकि अगर आशा पैरामेडिकल के साथ बिल्डिंग मालिक का कोई एग्रीमेंट होगा तो वो तो सामने लाना पड़ेगा। तो उनका कोई डॉक्यूमेंट्स अभी तक मैंने भी बहुत बार मांगा कि उनके साथ आपका कोई भी अगर एग्रीमेंट वगैरह है, 5 साल का हो, 10 साल का, जो भी हो, तो थोड़ा सा हम लोग को शो कीजिए। उन्होंने शो नहीं किया। उसके बाद दिन ब दिन ये धीरे धीरे करके चल ही रहा है, चल ही रहा है। अब ये नेशनल इशू हो चुका है, ये सिक्किम तक पहुंच चुका है। तो इसीलिए आज हम लोग का प्रेस मीट इसीलिए है कि हम लोग इसके बारे में आशा पैरामेडिकल के ऊपर हम लोग अभी लीगल एक्शन लेंगे। दूसरा नंबर, प्रशासन के साथ जितना कोऑपरेशन करना होगा करेंगे हम लोग। तीसरा बात, सबसे मेन चीज़, हम लोग का जो बिजनेस का हैम्पर हुआ तो हुआ, स्टूडेंट लोग का भविष्य यहाँ पर एकदम खराब हो गया। ये सबसे बड़ी बात है जो नहीं होना चाहिए। काफ़ी सारे स्टूडेंट के माँ पिताजी कोई टोटो चलाते हैं, कोई बगान में काम करते हैं, तो ये सब करके उनका पैसा जो भी है उन लोगों ने दिया है, तो वो तो ऑब्वियसली उन लोग को रिटर्न करना चाहिए, ठीक है। और उससे भी बड़ा बात ये है कि मेरा मानना ये है, अभी प्रशासन को सबसे पहले बिल्डिंग मालिक को पकड़ना चाहिए।
कि उन्होंने अब क्यों जांच पड़ताल पहले क्यों नहीं की, क्यों जांच पड़ताल नहीं करके उन्होंने ये बिल्डिंग ऐसे एक इंस्टीट्यूट को भाड़े पे दिया या रेंट पे दिया या लीज पे जो भी दिया, क्यों पहले से उन्होंने इन्वेस्टिगेशन क्यों नहीं किया? और अगर किया होगा तो वो इन्वेस्टिगेसन का डॉक्यूमेंट्स कहाँ है? अगर आपने एफिलिएशन का डॉक्यूमेंट्स है आपके पास, उन्होंने आपको दिखा के किया, वो कहाँ है? अगर आपके पास एग्रीमेंट है, वो कहाँ है? हम लोग का कहना यही है कि आशा पैरामेडिकल के साथ रिद्धि हेल्थ केयर सेंटर का कोई भी कनेक्शन नहीं है, ना मौखिक ना लिखित। अगर ये बात आप लोग के माध्यम से ये बात बाहर जाना चाहिए और जाएगा भी, तो मैं तो यही रिक्वेस्ट करूँगा कि जितना हो सके आप लोग इस चीज़ को प्रशासन को और ज़्यादा प्रेशर दीजिए, ताकि प्रशासन इसमें और ज़्यादा जोर दे। आदरणीय श्री राजू बिष्ट ने एक नोटिस दिया ऑलरेडी, ठीक है। अच्छा, उसके बाद ये आशा पैरामेडिकल का जो मालिक है, इनके नाम पे एक नोटिस भी आ चुका है, जो ये ग्राम पंचायत का नोटिस है। ये नोटिस है कि उन्होंने बहुत दिन से टैक्स नहीं दिया है, तो ये टैक्स के कारण हम लोग का मार्च में लाइसेंसिंग है, तो हम लोग लाइसेंस कैसे रिन्यूअल करेंगे? लेकिन हम लोग को बार बार फोन करके वो भाड़ा मांग रहे हैं, बार बार फोन करके हम लोग को मेंटल हैरेसमेंट दे रहे हैं कि आप लोग भाड़ा दो, ये दो। कल शायद, कल या परसों शायद उनका एक बेटी है अनु राय, अनु राय यहाँ आई थी एंड उन्होंने बोला कि ये बिल्डिंग हम लोग सोल्ड आउट करेंगे, जो कि पॉसिबल नहीं है, क्योंकि 15 साल का रजिस्ट्री एग्रीमेंट हम लोग के पास है। तो अभी ये बिल्डिंग क्यों सोल्ड आउट करना है आपको, इतना जल्दी क्यों, जबकि ये सब झमेला चल रहा है? तो मेरा कहना यही है प्रशासन को, आप सबको, कि आप लोग इस चीज़ का एकदम जड़ तक जाइए कि जहाँ तक हो सके इस सुरेंद्र के पीछे, प्रेम के पीछे जितना भी हो, जो भी मैनेजमेंट वगैरह है, इसके लिए आप लोग जोर लगाइए, प्रशासन को बोलिए। और एक बार जो बिल्डिंग मालिक है, ओनर है, उनसे ज़रूर आप लोग बात कीजिए, क्योंकि उनको सब चीज़ पता है। और हम लोग को कहीं ना कहीं लगता है वो भी इस पैरामेडिकल के साथ जुड़े हुए हैं, क्योंकि आशा राय उनका ही नाम है और आशा पैरामेडिकल उनके नाम से ही चालू था। हालांकि हम लोगों ने पहले भी क्वेश्चन किया था, ये आशा राय तो आपका नाम है, तो आशा पैरामेडिकल आपके नाम से ही होगा। उन्होंने तब भी कोई डॉक्यूमेंट्स नहीं दिखाया।
तो इस विवाद पे आपको प्रेस कॉन्फ्रेंस करके स्पष्टीकरण देने का क्या मतलब है?
स्पष्टीकरण देने का यही मतलब है कि रिद्धि हेल्थ केयर सेंटर इस आशा पैरामेडिकल के लिए बहुत चीज़ें झेल रहा है। जैसे हम लोगों का जो फैमिलीज है, उनको सबको पता है, हम लोग का दोस्त का ग्रुप, फैमिली का ग्रुप या बिजनेस ग्रुप या जो भी हम लोग का डीलर है, फार्मेसी में मेडिसिन आता है या हम लोग का जितना भी सारा बाहर से हम लोग का पेशेंट वगैरह आता है, ये सारे लोग एक ही चीज़ बार बार करके फ़ोन करके बता रहे हैं कि रिद्धि हेल्थ केयर सेंटर में क्या हो रहा है, रिद्धि हेल्थ केयर सेंटर में क्या हो रहा है। इनफैक्ट हम लोग का घर वाले लोग तक फ़ोन जा चुका है कि रिद्धि हेल्थ केयर सेंटर बंद होने वाला है, रिद्धि हेल्थ केयर सेंटर में ये चल रहा है, वो लोग चीटर है, ये है। तो हम लोग ये बात क्यों सुने? क्योंकि रिद्धि हेल्थ केयर सेंटर आशा पैरामेडिकल के साथ जुड़ा ही नहीं है। बिजनेस हम लोग का हैम्पर हो रहा है, काम उन लोगों ने किया है और हम लोग के पास जो भी डॉक्यूमेंट्स है, सफिशिएंट डॉक्यूमेंट्स है। अगर जांच पड़ताल करना है प्रशासन को, हम लोग जितना हो सकता है उतना हम लोग प्रशासन को इस बारे में खुलासा कर देंगे, इसके लिए कोई प्रॉब्लम नहीं है। हम लोग ऑथेंटिक डॉक्यूमेंट्स लेके यहाँ पर बिजनेस कर रहे हैं, एक सेवा हम लोग दे रहे हैं और काफ़ी सारे पेशेंट्स यहाँ पर जा रहे हैं ठीक होके।
जैसा कि यहाँ पे कई आवाज़ें आ रही हैं, जो रिद्धि हेल्थ केयर सेंटर के साथ जो है, जो आशा पैरामेडिकल है, ये लैब जो है दोनों का एक ही है, तो इसको किस तरह देखेंगे, क्या स्पष्टीकरण देंगे?
देखिए, आशा पैरामेडिकल और रिद्धि हेल्थ केयर सेंटर दोनों अलग अलग संस्था है। आशा पैरामेडिकल के साथ अगर रिद्धि हेल्थ केयर सेन्टर का अगर कोई टाई अप रहता तो उसका वैलिड डॉक्यूमेंट्स है। मैं तो अभी भी वही बोल रहा हूँ कि अगर प्रशासन को डॉक्यूमेंट्स देखना है, लिखित डॉक्यूमेंट्स चाहिए या कोई मौखिक एग्रीमेंट होगा, तो एक तो मौखिक तो कुछ बात होता नहीं है, डॉक्यूमेंट्स होना पड़ेगा। रिद्धि हेल्थ केयर सेंटर के साथ आशा पैरामेडिकल का कोई लिखित एग्रीमेंट है ही नहीं, और वो लोग बाहर जाके रिद्धि हेल्थ केयर सेंटर का नाम से क्या कर रहे हैं ये हम लोग को भी नहीं पता, और पिछले 2 साल से हम लोग भी जानते भी नहीं हैं।
साहब, लैब तो आप ही का यूज कर रहा था, जिस तरह का जो बताया गया।
नहीं, फोटो, लैब का फोटो, अल्ट्रासाउंड का फोटो, आईसीयू का फोटो और ओटी का फोटो, ये फोटो हम लोगों से तब लिया गया था जब हम लोग नर्सिंग होम बना चुके थे एंड बिल्डिंग का जो ओनर है आशा राय, उन्होंने आके जब सुरेंद्र से परिचय करवाया तो उन्होंने बोला कि इनका थोड़ा सा हेल्प कर दो, तुम लोग का भी ठीक हो जाएगा, पेशेंट वगैरह तुम लोग को भी आएगा, थोड़ा सा अच्छे से चलाओ, सेवा मूलक काम है, सेवा है। तो सब उन्होंने ये सब सारा फोटो क्लिक करके हम लोग का ब्रोशर में डाला।
सर, जस्तो प्रकारले हामीले जो पास आउट भइसक्नु भएको नानीहरू हुनुहुन्थ्यो है, स्टुडेन्टहरू, हिजो मात्र पनि हामीले उहाँहरूसँग पनि कुराकानी गरेको थियौँ। उहाँहरूले चाहिँ भन्नुहुँदै थियो, यो दुइटै एउटै हो भनेर चाहिँ फर्स्टमा जब उहाँहरूलाई एडमिसन गरायो त्यति बेला भन्यो, अनि यही रिद्धिमा नै सबै उहाँहरूको जुन चाहिँ इन्टर्नहरू हुन्छ त्यो पनि हुन्छ भनेर पनि भन्नुभएको, अनि फर्स्टमा आएर चाहिँ ल्याबहरू पनि तपाईँहरूकै देखाएको भन्ने पनि उहाँहरूले भनिरहनु भएको छ नि।
त्यस्तो भनेको छ, किनकि प्यारामेडिकल इन्स्टिट्युट विदाउट हस्पिटल बिना चल्दैन। यो सुरेन्द्र या उसको ओनर या म्यानेजमेन्ट सबलाई थाहा छ, होइन? त्यसको लागि हाम्रो ब्यानर लिएर, हाम्रो बिल्डिङ युज गरेर, हाम्रो मेसिनरिजको फोटो लिएर तिनीहरू टोटली मार्केटमा एउटा प्रचार गर्यो कि यो इन्स्टिट्युटसँग, यो हस्पिटलसँग यो इन्स्टिट्युट एट्याच छ। त्यसको लागि के हुन्छ, बाहिरबाट बेचारा नानीहरू आउँछ, त्यहाँनिर उनीहरू के हेर्छ, हस्पिटल छ, प्रेमिसेसमा हस्पिटल छ, त्यो हस्पिटलसँग प्यारामेडिकल इन्स्टिट्युट सफिसियन्ट, यही हो नियम एक्चुअलीमा। त त्यस्तो प्रकारले आएर सबै गार्जियनलाई देखाउँछ कि यो हाम्रो हस्पिटल हो, प्र्याक्टिकल यता हुन्छ, एन्ड आफ्टर कोर्स कम्प्लिट हुनुको बादमा चाहिँ जब यता पाउँछ, यो हाम्रो हस्पिटल हो, यो एट्याच छ। मतलब हाम्रो ब्यानर जहाँ जहाँ चाहिन्छ उनीहरूको, त्यहाँ त्यहाँ युज गरेको छ उनीहरू सफिसियन्ट हिसाबमा। तर यसको बारेमा हामी एउटै कुरा भन्छौँ, उहाँसँग हाम्रो पहिला
त्यो चाहिँ तपाईँहरूको सरसल्लाह बिनै गर्नुभएको उहाँले?
हजुर, एकदम कुनै सल्लाह छैन, केही छैन।
तर तपाईँहरूले अहिले आएर आवाज उठाइरहनु भएको छ नि, हाम्रो ब्यानर युज गर्यो भनिरहनु भएको छ नि, अहिले जब घटना घट्यो तब तपाईँहरूले भनिरहनु भएको छ?
न, पहिलादेखि नै हाम्रो बिल्डिङको जो ओनर छ आशा म्याडम, आशा राई, उनीहरूले पहिला पनि भनेको कि बेचारालाई सहायता गरिदेऊ, हेल्प गरिदेऊ, हाम्रो चिनाजाना हो यो त, हामी त त्यो मान्छे छुइनँ, त्यसको लागि हामी दुईजनाले सोच्यो ल ठिक छ गरौँ। हाम्रो फर्स्टमा भनेको त एफिलिएसन के छ, दिल्ली एफिलिएसन छ दादा, केही टेन्सन छैन। त आजको विश्वासको माथि त दुनियाँ बसिरहेको छ होइन, त त्यसको लागि त्यो विश्वासको माथि हामी विश्वास गरेर ल ठिकै छ चलाऊ तिमीहरू, केही छैन, पछि कुनै इन्टर्नसिप केही गराएपछि हामीलाई भन्नु, ल ठिक छ, यस्तो प्रकारले चलिरहेको छ उनीहरूको आफ्नो बिजनेस, हाम्रो आफ्नो बिजनेस। त्यति बेला कुनै प्रब्लम भएन। त 2-3 महिना अगाडि चाहिँ भोकेसनल इन्स्टिट्युट त्यहाँ एउटा बोर्ड झुन्डाएको तिनीहरू। त त्यति बेला हामी फोन गऱ्यौँ बिल्डिङ ओनरले, भोकेसनल इन्स्टिट्युट कहिलेदेखि भयो म्याडम? ए त मलाई केही थाहा छैन, उनीहरूलाई सोध्नुहोस्। त्यहाँदेखि चाहिँ रेज भएको यो भोकेसनल इन्स्टिट्युट कसरी भयो?
और इसीलिए तो मैं ये कह रहा हूँ कि ये टोटली फ्रॉड में शामिल मालिक है, क्योंकि अगर मालिक अगर परमिशन नहीं दी, बिल्डिंग मालिक का है, मालिक ने हम लोगों को बोला कि इन लोग का थोड़ा सा हेल्प कर दीजिए। अगर मान लीजिए दो दुकान आसपास में साथ में है, तो एक दुकान वाला तो अगला दुकान वाला को थोड़ा सहायता करेगा ही, लेकिन अगर उसको यही नहीं पता रहेगा कि दो दुकान का एक ही मालिक है, एक मालिक आके बोल रहा है उसको तुम सहायता कर दो, तो हम लोग उसमें सहायता कर दिए। ये तो एक मतलब म्यूचुअल अंडरस्टैंडिंग है कि कोई भी दुकान आसपास में रहेगा तो सहायता करेगा, ठीक है ना। कोई भी एक और ये एक सेवा टाइप काम है, एक सर्विस टाइप काम है, सर्विस ओरिएंटेड चीज़ है कि हम लोग यहाँ पर पेशेंट्स ठीक कर रहे हैं, वो लोग यहाँ पर एक स्टूडेंट एक ये चला रहे हैं कि एक शिक्षा मिले सबको, सबको थोड़ा सा नौकरी मिले कहीं, क्योंकि कई गरीब फैमिली से बिलोंग करते हैं, बहुत सारे स्टूडेंट गरीब फैमिली से बिलोंग करते हैं, तो इन लोग का भविष्य अगर ठीक ठाक बन जाए तो उसके लिए बहुत सारा चीज़ हम लोग को बोला गया था बिल्डिंग मालिक ने, इसीलिए हम लोगों ने सहायता की। बाकी अगर हम लोग को उस टाइम पता चलता है कि ये इस टाइप का फ्रॉड, हम लोग को मतलब इस बारे का, इस चीज़ का तो हम लोग को खबर ही नहीं था कि वो लोग अंदर ही अंदर क्या कर रहे हैं, क्योंकि हम लोग ऊपर जाते भी नहीं है, हम लोग को अलाउड भी नहीं था ऊपर जाना। और कोई भी स्टूडेंट और कोई भी स्टूडेंट के फादर या मदर हम रिद्धि हेल्थ केयर सेंटर के मालिक के साथ कभी नहीं बैठा। जो भी बातचीत हुआ इन लोगों के साथ हुआ। अगर हॉस्पिटल इसमें इन्वॉल्व है तो कोई भी फादर मदर या कोई भी स्टूडेंट आके बोल दे कि हम दोनों को पहचानते हैं, हम दोनों के साथ बात हुआ है, तो हम लोग मान लेंगे।
मतलब कि जितना भी यहाँ कहानी हुआ, आप लोगों के साथ किसी प्रकार का कोई संबंध नहीं है और जो लैंडलॉर्ड है वो इस ये पैरामेडिकल के साथ संबंधित है।
इस चीज का मास्टरमाइंड ये लैंडलॉर्ड है।
अच्छा।
इस चीज का मास्टरमाइंड ये लैंडलॉर्ड है।
आप कैसे कह सकते हैं?
ये मैं इसलिए कह सकता हूँ क्योंकि मान लीजिए अगर बिल्डिंग यहाँ पर हॉस्पिटल हो रहा है, उस टाइम पे पैरामेडिकल कोई बात नहीं हुआ था और हम लोग जब प्रेजेंस नहीं थे उस टाइम पे पैरामेडिकल का बोर्ड कैसे लग गया विदाउट हम लोग के पास कोई नोटिस आए? हम लोग के पास तो कोई नोटिस नहीं आया और हम लोग को ये बताया भी नहीं गया कि यहाँ पर पैरामेडिकल खुलने वाला है। अगर पैरामेडिकल ही खुलना था, आप एक बात बताइए, रिद्धि हेल्थ केयर सेंटर अगर 3 फ्लोर लेके अगर एक हॉस्पिटल खोल सकता है तो एक पैरामेडिकल इंस्टीट्यूट खोलना कौन सी बड़ी बात है? वो तो हम लोग भी खोल सकते थे, बाकायदा रिद्धि हेल्थ केयर सेंटर के नाम से खोल सकते थे। मैं क्यों दूसरे नाम से एक पैरामेडिकल चलाऊंगा, जबकि रिद्धि हेल्थ केयर सेंटर एक हॉस्पिटल है, वो खुद अपने नाम पे चलाएगा। आज आनंदलोक नर्सिंग होम चला रहा है, वो अपने नाम पे पैरामेडिकल इंस्टीट्यूट चला रहा है। कोई भी नर्सिंग होम आप देख लीजिए, अपने नाम पे पैरामेडिकल इंस्टीट्यूट चला रहा है, किसी और के नाम पे नहीं। तो मेरे पास वैलिड रीजन है कि आशा पैरामेडिकल के साथ रिद्धि हेल्थ केयर सेंटर का कोई रिलेशन है ही नहीं, और इस चीज़ का मास्टरमाइंड है बिल्डिंग मालिक।
आगामी दिन में अगर पैरामेडिकल के ऊपर किसी तरह का जो बात आती है तो आप कितना समर्थन करेंगे?
मैं फुल समर्थन दूंगा, बाकायदा हम दोनों फुल समर्थन देंगे अगर कहीं भी जाना पड़ेगा, क्योंकि ये सिर्फ रिद्धि हेल्थ केयर सेंटर का मैटर नहीं है। मैंने बोला ना अभी, ये 200-300 भी नहीं, शायद मालबाजार में भी शायद उन लोगों ने बहुत कुछ किया और काफी जगह में, दार्जिलिंग में किया। तो ये सारा चीज जो ये एक मतलब एक जनरेशन का फ्यूचर का सवाल है। तो आज एक जनरेशन अगर ये सब देखेगा तो आने वाला और स्टूडेंट भी है और भी, उन लोगों का मनोबल तो कहाँ जाएगा, उन लोगों का, उनको मनोबल तो टूट जाएगा। आज ये आशा पैरामेडिकल की वजह से सिलीगुड़ी में कोई भी पैरामेडिकल, कोई भी हॉस्पिटल के ऊपर भरोसा नहीं करेगा। तो इस चीज़ के लिए मैं जितना भी कोऑपरेशन देना पड़ता है रिद्धि हेल्थ केयर सेंटर की तरफ से, हम दोनों की तरफ से हम लोग फुल कोऑपरेशन देंगे। प्रशासन को हो, पुलिस को हो, कमिश्नर को हो, कहीं भी जाना पड़े, सिक्किम गवर्नमेंट को हो, हम लोग सबको फुल हम लोग समर्थन देंगे।
अच्छा, ये जो विवाद हुआ उसके बाद आप लोग का ये जो बिल्डिंग का ओनर है उनसे कोई बात हुआ इसको लेके?
हाँ, बात
अभी तक उनका कोई आधिकारिक बयान नहीं आया है।
नहीं आया।
तो क्या कहेंगे इसमें?
इसमें यही कहूँगा कि उन लोग आधिकारिक बयान क्यों नहीं दे रहे हैं कि और जब यहाँ पर जब सुनसान रहता है तभी बिल्डिंग मालिक, और बिल्डिंग मालिक भी नहीं आ रहे, उनके अभी एक बेटी है उनकी, वो आ रही है और कोई एक थर्ड पर्सन आ रहा है जो आके सिर्फ यही बोल रहा है, वो ये सब तो होते रहेगा, आप मुझे पैसा दे दीजिए। कैसे आप ये इस टाइम पे, इस मौके पे आप आशा पैरामेडिकल का मालिक को मैं ये बोलना चाहता हूँ आप लोग के माध्यम से कि कैसे आप इस मौके पे इस बच्चों का फ्यूचर नहीं सोच के आप कैसे अपना घर कैसे देख रहे हो, आप क्यों सामने नहीं आ रहे हो? हम लोग भी वही क्वेश्चन कर रहे हैं। हम लोग तो यहीं पर है, बिल्डिंग तो हम लोग का नहीं है, लेकिन हम लोग तो यहीं पर है, हम लोग तो कहीं नहीं जा रहे। हम लोग सुबह से लेकर शाम तक, रात तक यहीं रहते हैं। हम लोग यहाँ पर सेवा देने के लिए बैठे हैं, हम लोग सेवा दे रहे हैं।
क्या कहना चाहेंगे अंत में, ये जिस तरह से समस्या चल रही है यहाँ पे?
देखिए, अंत में तो यही चीज कहूंगा कि आशा पैरामेडिकल को लेके जितना भी सारा घटना घट रहा है, आशा पैरामेडिकल को लेके जितना भी सारा घटना घट रहा है, इसमें रिद्धि हेल्थ केयर सेंटर का कोई हाथ नहीं है। और आने वाले दिन में मैं चाहूंगा आशा पैरामेडिकल का ऊपर का जो फ्लोर है वो इलीगल फ्लोर है, उसको सील किया जाए, उसमें किसी को ना घुसने दिया जाए, ना आशा पैरामेडिकल को, मैनेजमेंट को, ना मालिक को। और मैं ये भी कहूँगा कि इस बिल्डिंग में उनका एंट्री टोटली प्रोवाइड कीजिए। पहले इस चीज़ का पूरा सोल्यूशन निकालिए, उसके बाद इस चीज़ को आगे बढ़ाइए।
किनकि हामी एउटा सेवा लिएर बसेको छौँ यता। यो हस्पिटल हो हाम्रो, खालि सिलगढीबाट होइन, डुवर्सबाट, हाम्रो दार्जिलिङबाट, बिहारबाट, आसामबाट पेसेन्टहरू आइरहेको छौँ, हामी ठिक गरिरहेको छौँ। तर यस्तो प्रकारले यो जुन चाहिँ इन्सिडेन्ट स्टार्ट भएको छ, यो धेरै प्रकारले हाम्रो बिजनेसमा इफेक्ट गर्दैछ। यो हामी बिल्डिङ मालिकलाई भन्छौँ पहिला पनि, यस्तो के हुँदैछ म्याडम, तिमीहरू गर्दै गरौँ, म छु, तिमीहरू यस्तो गर, तिमीहरू उस्तो गर, तर चाहिँ फेस चाहिँ अहिलेसम्म भएको छैन बिल्डिङ ओनर। खालि उहाँको एउटा छोरी छ अनु दिदी, उहाँ आउँछ, बिल्डिङको भाडा देऊ, भाडा देऊ, भाडा देऊ। अरे हामी बिजनेस नगर्नु सक्यो भने कसरी भाडा दिनु? और यो आजको कुरा होइन, 3 इयर्स ब्याकदेखि यो इलिगल कन्स्ट्रक्सन हो। लाइट कन्स्ट्रक्सन तपाईँहरू हेरिरहेको छ माथि, यो त स्ट्रङ कन्स्ट्रक्सन होइन। G+3 totally floor हामी लिएको छौँ हस्पिटलको लागि। यो टोटल्ली पहिलादेखि नै इलिगल कन्स्ट्रक्सन गरेर यो इलिगल प्रकारले यो गरिरहेको छौँ यिनीहरू। और यो प्रकारले म यस्तै भन्छु, किनकि विदाउट मालिकको सहायता यो कुनै पनि कुनै जग्गामा हुनु सक्दैन।
त तपाईँलाई एकदम विनती निवेदन हो प्रशासनलाई, यो जाँच पडताल एकदम डिपली गर्नुहोस्। तपाईँहरू बिल्डिङ ओनरलाई सोध्नुहोस्, किन यस्तो गरिरहेको छ, किन नानीहरूको फ्युचर लिएर खेलिरहेको छ यिनीहरू। अब उहाँको गल्तीले गर्दा हामी किन भोगिरहेको छौँ यता? हामी त एउटा सेवामूलक संस्था खोलिरहेको छौँ, हस्पिटल हो यो। त हाम्रो धेरै प्रकारको असुविधा हुँदैछ। तपाईँहरूलाई विनती निवेदन और प्रशासनलाई विनती निवेदन, यो जाँच पडताल एकदम डिपली गर्नुहोस् तपाईँहरू। और बिल्डिङ ओनर जुन चाहिँ छ आशा राई, उहाँसँग कुरा गर्नुहोस् तपाईँहरू, के हो यो एक्चुअली, यो चेन अफ फ्रड हो कि ओरिजिनल इन्स्टिट्युट हो? ओरिजिनल इन्स्टिट्युट त होइन, किनकि WBNC को एफिलिएसन छैन यिनीहरूको, न IMC को एफिलिएसन छ, यिनीहरूको छ दिल्ली एउटा एफिलिएसन, त्यो पनि भोकेसनल 3 महिना अगाडि आएको। त यिनीहरू जग्गा जग्गामा चाहिँ यो नानीहरूको फ्युचर लिएर खेलिरहेको छ, यो कस्तो प्रकारले यिनीहरू प्लान गरेको छ, यसको मास्टरमाइन्ड को हो, तपाईँहरू जाँच पडताल गर्नुहोस्। त्यहाँदेखि म यस्तै भन्नु सक्छु।
Thank you.